भएर दाजुभाइहरू हो, कोही पनि हतोत्साहित नहुनु। यो चुनावी सभा होइन, चुनावमा भोट माग्न पनि आएको होइन तपाईँहरूलाई। तपाईँ आफ्नै घरमा बस्नुहोस्। तपाईँ काङ्ग्रेसमा भए काङ्ग्रेसले के गर्यो? यो देश लुट्न सिवा अरू केही गर्यो? एमाले हुनुहुन्छ के गर्यो? केपी बाले चुट्किला सिवा अरू केही भन्न जान्नु भएको छ यो देशमा? तपाईँहरू आस्थाका हिसाबमा हिजो बीपी कोइरालाको सिद्धान्तको कारणले तपाईँ काङ्ग्रेस बन्नुभएको होला, मदन भण्डारीको भिजनका कारणले गर्दा तपाईँ एमाले बन्नुभएको होला, या अन्य कुनै पार्टीमा जानुभएको होला। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ भनेर हतियार बोकेर संसदीय व्यवस्थालाई आज प्रचण्डले धोका दिएर उहाँ लाग्नुभएको होला। तर सबैको मनमा हरि छ, यदि यो देश बनाउनु छ भने कोही पनि नआत्तिनुहोस्, कसैले पनि। अब हामी तयार हुनुपर्छ। यत्रो आमसभा छ, यहाँ त 500 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ, 4 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ। आगोको झिल्को सुरुमा सानै हुन्छ, डढेलोले सखाप पार्छ। यी भ्रष्टाचारीहरूलाई यो देशबाट लखेड्नका लागि यो आमसभा काफी छ। तपाईँहरूले मनमा दृढ लिनुहोस्, हामी आउँछौँ तपाईँको घर आँगनमा, तपाईँको दैलो दैलोमा आउँछौँ, देशभरि क्याम्पेन गर्छौँ। यदि हामीले राखेका मागहरू संसदबाट पुरा गरेन भने जनताको घरमा आउँछौँ, तपाईँको दैलोमा आउँछौँ। ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था अब सिर्जना गराउनु पर्छ हामीले। त्यही भएर म जाँदा जाँदै सबैलाई दुई हात उठाएर वरपर साथीहरूले जोसका साथ, खै पर पछाडि गाडी भएको साथीहरू खै माथि हात उठाउँ त कतिजना साथीहरूले उठाउनुहुन्छ। तपाईँहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको एउटा तपाईँको राष्ट्रवादीहरूको शक्ति हो। त्यही भएर एकपटक एक हात उठाएर तयार हो, तयार हो। आउँछु फेरि भोलि धोका दिन पाइँदैन है भनिदिएको छु मैले। तपाईँको आशीर्वादले लड्छु। सबैलाई धेरै धेरै धन्यवाद। समय लामो भएको माफ माग्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धन्यवाद। प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ। यो देश तपाईँको कायापलटतिर जान्छ। आज तपाईँको महाकुम्भमा 54 करोड हिन्दू धर्मावलम्बीहरूले आज दर्शन गरे। 54 करोड हिन्दू धर्मावलम्बीले दर्शन गर्दा एकजना मान्छेले मात्र 50,000 रुपियाँ यदि 5,000 मात्र खर्च गर्यो भने पनि नेपालको अर्थ बजेटको 200 वर्षको अर्थ बजेट एक वर्षमा कमाइराखेको छ। विश्वको सबभन्दा ठुलो हिन्दूहरूको पवित्र स्थल नेपालमा पशुपतिनाथ छ। 121 करोड हिन्दूहरू छन्। त्यसको 10%ले मात्र पशुपतिनाथको दर्शन गरे भने हाम्रो देशका दाजुभाइ दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन। यही देशमा 5 स्टार र 3 स्टार होटल खोलेर हामी सम्बन्ध नेपाल बनाउन सक्छौँ भनेर हामीले एजेन्डा बोकाइरहेको छौँ। बुद्धिस्टहरू त्यस्तै छ, 58-60 करोड बुद्धिस्ट छ, तिनीहरूको पवित्र स्थल नेपालमा छ। 10% मात्र बुद्धिस्टलाई हामीले एक वर्षमा नेपाल ल्याउन सक्यौँ भने हामी कोही पनि विदेश जानु पर्दैन, यही देश स्वर्ग बन्छ। हाम्रो युवाको भविष्य यही देशमा बनाउनका लागि यो आन्दोलनको जगको सुरुवात हो, यो आन्दोलनको जगको सुरुवात हो। आज बिहान भन्नुभएछ कोही कोहीले, राजालाई धेरै नबोल्नुहोस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ है। अहिले पनि उहाँको एउटा भाषण सुनेको थिएँ, उहाँले बोल्नु भएको थियो, 14-15 वर्षका बच्चा बच्चीहरू त्यतिकै मर्न मार्न तयार हुन्छन्। उनीहरूले मार्क्सवाद बुझेकै हुँदैन। हामी नेता ठिक छ भनेर बुझ्नुपर्छ, उनीहरूलाई मार्न र मर्न सिकाउनुपर्छ भनेको भिडियो आएको छ। होसियार, त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ। यो कुरा याद गर। यो देश राजा र जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतंकवादीले बनाएको देश होइन यो। अब आछ्यु खाए बाछ्यु खाए झुसे बारो। अब तिम्रा मालिक प्रचण्ड त आज श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबिर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु भयो। पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानेपछि देशको प्रधानमन्त्री आएको गर्नु परेन। अनि जसको हैसियतै छैन, जसको दुईजना मान्छे बजारमा छैन, अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु। त्यो भएको हुनाले मैले धेरै कुरा गर्नु छैन, पार्टीका अध्यक्षहरू हुनुहुन्छ। अब यो आन्दोलनको सुरुवात हो। अब शिक्षाका लागि, स्वास्थ्यका लागि, रोजगारीका लागि जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन तबसम्म संसदीय व्यवस्थाले यो देश अगाडि बढ्दैन। आज हामीले संसदमा गर्छौँ, अहिले डलरहरू आएको छ, तपाईँले हेर्नुभयो होला। हिजो धर्म
नमस्कार, सम्पूर्ण रूपमा नारायणहिटी दरबार अगाडिपट्टि जुन आज राजा ज्ञानेन्द्रलाई पनि भनेर गुम्राएर तरिकाले यसरी भइरहेको छ र यहाँ शान्ति सुरक्षा पनि एकदमै सामान्य किसिमको छ र यहाँ चाहिँ अहिले चाहिँ राम्रैसँग कब्जा गरिरहेको अवस्था छ। यहाँ चाहिँ नारायणहिटी दरबारभित्र राजालाई ल्याएर
छिर्न खोज्नुभयो, मलाई खुसी लागेको। नारायणहिटी छिर्ने दिन आउँदैछ। नेपाली जनताले साथ दिने हो भने अहिले राजा पोखरामा भइबस्छन्छ। 25 गते राजा फर्कँदा हामी सबैले एयरपोर्टमा राजालाई स्वागत गर्न जानुपर्दछ। मैले सब साथीहरूलाई आग्रह गरेँ, तमाम सम्पूर्ण साथीहरू एयरपोर्टमा राजाको स्वागतमा जान तयारी गर्नुपर्दछ। धेरै साथीहरूलाई कन्फ्युज होला। राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 गते खबरदारी सभा राखेको थियो। प्राविधिक कारणबाट 25 गतेको खबरदारी सभा म काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले अर्को सूचना नभएसम्म स्थगित भएको जानकारी गराउँदछु। सबै साथीहरूले भन्नु, सबै साथीहरू याद गर्नुहोस्, 25 गते 3 बजे सुन्नु भएको छैन भने दोहोऱ्याएर सुन्नुहोस्। सञ्चार माध्यमका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो सूचनालाई बढीभन्दा बढी सम्प्रेषित गरिदिनुहोस्। अहिले मुलुकले राजा चाहेको छ, अहिले मुलुकले संघीयता खारेजी चाहेको छ, अहिले मुलुकले गणतन्त्रको अन्त्य चाहेको छ। त्यसको नेतृत्व सबै राजावादीहरू, राष्ट्रवादीहरू, हिन्दू धर्मवादीहरू, सनातन बौद्ध धर्मवादीहरू, ओमकार परिवारहरू, किराँत, लिम्बू, जैन, सिख सबै मिलेर त्यसको नेतृत्व गरेर यो मुलुकमा व्यवस्था ढाल्ने हो, ढाल्ने हो, ढाल्ने हो।